रुई।
गौलो पानी गौलो बोरी खा तुइसो मौला हिउँदो पानी।
ल यहाँको चाहिँ अब रोपाइँमा चाहिँ परम्परागत रूपमा चाहिँ हेर्नुहोस् अब कस्तो रमाइलो हुन्छ। यहाँ माथि बाजागाजा बजाउने, यहाँ रोप्ने रे। वाह! ससो भन तिमी यहाँनिर। ए चिप्लेमा। खोइ तिमीहरूको अनुहार हेर है। दा हल्ला गर एकचोटि। ओहो ओ यति तिमीहरू यति फास्ट हो यार।
यो चाहिँ यहाँको परम्परागत रोपाइँमा चाहिँ अन्तिममा चाहिँ रोपाइँमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ यो कोठी पुरिसकेपछि रोपाइँमा हैन, अनि परम्परागत हिसाबले चाहिँ एकदमै बाजासहित चाली खेल्ने र त्यहाँभित्र चाहिँ एउटा चाहिँ मुठा चाहिँ बिउलाई त्यसलाई भन्छ भुरुडी भनेर चाहिँ हैन।
ए कानमा जुई भाँडे अनि चाहिँ कोदालो चाली खेलेर हेर्नुहोस्, है
अनि त्यो भुरुडीले चाहिँ यसरी चाहिँ चाली खेल्दै त्यसलाई पुज्ने र अनि त्यो भुरुडी चाहिँ पत्ता लगाएर ल्याउने र अनि त्यो चाहिँ भोलिको दिनमा चाहिँ कुनै दिनमा केही समस्या आएको बेला त्यसलाई चाहिँ प्रयोग गर्न मिल्ने अथवा झाडा पखाला लाग्यो या रोपाइँ गर्दाखेरि कुनै बिरामी भएको खण्डमा चाहिँ त्यसलाई चाहिँ पिसेर कुटेर चाहिँ खुवाएर चाहिँ निको हुन्छ भन्ने एउटा त्यो पनि छ।
अलखाको त्यहाँ कसरी
र यसरी चाहिँ यो चाहिँ यसरी चाहिँ यो कोठीभित्र चाहिँ यसरी वरिपरि चाहिँ 5 फन्का चाली खेल्ने र माथिबाट चाहिँ रोप्नेहरूले मजाले चाहिँ उहाँले चाहिँ पानी फालेर चाहिँ रमाइलो गर्ने देखियो। यो मलाई एकदमै रमाइलो लागिरहेको छ यो रोपाइँ। तपाईँले पनि अन्तिमसम्म हेर्नुलाई एकदमै रमाइलो छ यो रोपाइँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो लभजी नेपाली युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, मन पऱ्यो भने भिडियो सेयर गर्नुहोला। तपाईँले एकदमै आनन्द लिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। बाँकी यो भिडियो हेर्दै गर्नुहोस् है त।
ओहो ए अहिले चाली त हान्न देऊ अहिले। ल छोकला अब।
यहाँ एउटा चाहिँ यही चिज हुन्छ, भुरुडी भन्ने हुन्छ। त्यो भुरुडी चाहिँ यहाँ खोजिरहेछन्। अब यो भुरुडी खोज्छन् हेर्नुहोस्। अब त्यो लिएर के गर्छन् त्यो त मलाई पनि थाहा छैन।
कोठी क्या भयो बिचरा यो।
नमस्कार गर, नमस्कार। सस झन् झन् अब हेर एक्लै बाँदर लाग्यो नारी हेर। वाह लालीको डान्स। यो झरनालाई छोकल भने छोकलालाई खुब रमाइलो। अझै भयो उभिएन दे, अब उभिएर नि त्यसलाई उभिएर त छ।
ए मुन्सादी कहाँ छ है?
ए ए ए ए त्यो
इन्का अगाडि त म इन्का ए मुन्सादी कहाँ छ भने मुन्सादी
सब रहर मान्दा रहेछ। ओ सही सही, यिनीहरूको मुख हेर्न लायक अहिले भयो, अहिले भयो लायक हेर्न।
ल रोपाइको माहौल रमाइलो। यो रोपाइमा चाहिँ के के हुँदो रहेछ त नि यो?
खेत रोप्दा, बिउ बाँड्दा, रोप्दा, भात पकाउँदा, पुरी हाल्दा, दाल पकाउँदा ठिक लाग्यो।
अनि अहिले यो भर्खरै यो चाहिँ के भएको, यसको बारेमा भन्नु?
त्यो भुडुरी हालेको अनि आमा चाली अन्दा।
भुडुरी हाल्यो।
त्यो चाहिँ त्यो भित्र हाले भुडुडी भन्ने नि, त्यो चाहिँ कहाँ प्रयोग हुन्छ, के हुन्छ?
त्यो त्यसमा बाटी घरमा
त्यो घरमा लिँदा घरमा जुवामा राख्छन्।
हजुर।
असाढे भुरुरी भन्छन्।
त्यो दिशा पखाला लाग्यो, त्यो भुडुडी चाहिन्छ।
चाहिन्छ।
के भएछ?
दिशा पखाला लाग्यो
मान्छेलाई पछि पखाला लाग्यो भने त यताउति यो भुडुडी चाहिन्छ।
ओसारेको हिलामा बिरामी भएको मान्छे त्यही भुडुरीले ठिक गर्छ।
भरे सालमा भुरुरी सको पोर्को भन्छन्।
बैनाथको भुडुडी, दिपाइलाको सिरौलो भनिकन हवामा चढ्दो छ नि
मालिका चढ्दो मालिका
मालिका जान्छ।
त्यस्तो।
ओहो हो र।
यो पुरा पार्टी छ। अब यो देवताको कारणले पनि
मालिका के चट, मालिका के चट रे?
मालिका भुरुरी चढ्छ।
कहाँको?
यहाँको चित्र बोइना
यहाँको त चढ्दैन, बैनाथ चढ्दो। यो लिङमणि चढ्दो, लिङमणि कि
बैना त धान बालो,
यो लिङमणि चढ्दो बोइनाथको यहाँको भुरुरी भन्दा असाढे बोइनाथ उहाँको
हजुर।
बैना त धान बालो।
सबभन्दा रमाइलो रोप्नु लाग्दो।
राम्रो त लाग्छ। सबभन्दा दुःख चाहिँ के हुन्छ रोपाइमा?
रोपाइमा दुःख
रोपाइमा रहर लाग्छ, सबभन्दा राम्रो हुन्छ।
राम्रो हुन्छ।
गोड्नामा एकदम दुःख लाग्छ।
सबभन्दा दुःख के लाग्छ भने रोपाइमा?
रोपाइमा सबभन्दा दुःख बाउसेलाई लाग्छ।
हो, कसरी?
खोज्नुपर्छ हामीलाई त तिन्द्रा टिप्नु खसखस हाल्नु हो।
घर खाना पकाउनु सबतिरको बवालै छ हामी बारीका रोप्ने मान्छे आइज्दा तत्ता रोप्दा म जाँदा जाँदा
अरे हजुर,
बाउसेलाई दुःख लाग्छ।
पुरी हाल्नु पर्यो।
यो भिडियो हेर्ने मान्छेलाई के भन्नुहुन्छ त पछि? यो तपाईँहरूको भिडियो हेर्ने मान्छे के भन्नुहुन्छ? यो हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ तपाईँको भिडियो हेर्ने मान्छेहरूलाई? हाम्रा गाउँघरमा यस्तै गर्छन् भन्ने हो?
भन्नु हाम्रो गाउँ
हामी भिडियो सबैले हामीलाई भिडियो हेर्ने मान्छेलाई राम्रो मान्ने मान्छे ठिकै छ। नमस्कार छ।
धन्यवाद छ।
हामीलाई यस तरिकाले हिलो थुप्रेको छ।
त्यस्ता बुझ्ने कस्ता भन्ने मान्छे ठिक।
नमस्कार।
भीमबहादुरजीलाई के भन्नुहुन्छ इन्डियामा बसेका?
कहिले भन्छ
हिलो फालेको छ
हिलो फालेकै छ, यो पार्टीहरू रोपाइ आएकै छौ, सम्झना गरेकै छ, श्रीमानलाई भन्नुहुन्छ।
म श्रीमानलाई यसो भन्नु अङ्कल, मलाई सोध अङ्कल।
ल भन्नुहोस्, तपाईँ के भन्नुहुन्छ झङ्कर बहादुरलाई?
म यसो भन्दौ, छाइ खाने करमै छैन, गौलो पानी गौलो बरिखा तुइसो मौला हिउँदो पापी ठौरो भन्दो।
वाह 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 वाह। त्यसो गीत तपाईँलाई आउँछ?
मेरो गीत केही आउँदैन बाजे।
बाज्यो, त्यो पनि बाज्यो।
निको माने खेत निको मादै बिउबेराटा निको मादै खेत निको मादै खेत निको मादै बिउबेराटा निको मादै खेत। मेरा बोल्ने चेत मेरा बोल्ने चेत एबारी रैला सुचे मेरा बोल्ने चेत। दाइको भाग मेरो भाग लागेन के दाइका लाग्ने खेत दाइका लाग्ने खेत मेरो भाग लागेन हो के दाइका लाग्ने खेत। गोले लाग्दी पोटे लाग्दी ओसारे कामाले ओसारे कामाले गोले लाग्दी पोटे लाग्दी ओसारे कामाले। छोरी भई जङ्गल फालु भनेन आमाले भनेन आमाले छोरी भई जङ्गल फालु भनेन आमाले।
मुन्टा लाउने काँटा
काटा नौमा लाउने नौ पालिस मुन्टा लाउने काटा। यति भन्दा बिदा हुन्छु। Okay bye bye tata okay bye bye tata. यति भन्दा बिदा हुन्छौँ। Okay bye bye tata.
धन्यवाद, धन्यवाद दर्शकहरूलाई।
रोपाइ सक्यो भन, रोपाइ सक्यो भन भने कहाँ?
धन्यवाद।
तिम्रो काम कच्चा कच्चा यी हेर। बाउसेहरूले चाहिँ माथि नुहाइराख्नु भएको छ। हाम्रो भाउजू यहाँ यसो लाजले सरमले हेर्नुहोस्। तँ यति राम्रो किन भयो अहिले? ल एको पालो लास्ट।
तपाईँले यहाँसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अवश्य पनि मनोरञ्जन लिनुभयो होला हाम्रो ललित नेपाली युट्युब च्यानलमा। पुनः पनि तपाईँ यो देखिराख्नु भएको चाहिँ भिडियो हामी लास्ट यो चाहिँ वर्ष 2081 को चाहिँ अन्तिम भिडियो फेरि एउटा भिडियो लिएर आउनेछु र यो भिडियोसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि तपाईँले अझै पनि हाम्रो ललित नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि हाम्रो ललित नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
मन परे सेयर गर्नुहोला, साथीभाइहरूलाई भन्नुहोला, गाउँको पनि केही एउटा गीत आएको छ भनेर। कृपया यो भिडियो पनि पुरै बनाइदिएछ। तपाईँले यो भिडियोलाई पनि अर्को भागमा देख्न सक्नुहुन्छ। अन्तिम तपाईँको भिडियो एक्कासीको अन्तिम रोपाइँ रहनेछ। अहिलेसम्म तपाईँले साथ दिनु सबैलाई धन्यवाद। म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
कस्तो गाउँ त्यहाँ।